उता गैँडा हेर्न।
रातै रहेछ नि।
यो धमिलो रातो हो कि?
फोटो खिच्यो त खिचिहाल फोटो।
भाले पोथी दुई मोबाइल राम्रो किनिदिनु
त्यहाँसम्म जाँदैछु।
आधा छैन।
यो गाइडलाई
टोइलेट पछाडिपट्टि छ।
टोयलेट यहाँ छ नि।
ल भयो।
नजिक कसै उल्टो हेर्नु।
संरक्षण हाम्रो यो सामुदायिक वनमा हामी किन यो संरक्षण गर्ने भन्ने कुरामा लाग्थ्यौँ। जनावरले बालीहरू खान्थे। अहिले हामी त्यस्तो छैन। अहिले हामी चाहिँ यो संरक्षणमा लागेपछि अब गाउँको नि विकास भएको छ, जङ्गलको नि अब संरक्षण छ। अहिले म यहीँ रोजगारी गरेको छु, म विदेश जानु परेको छैन। आफ्नो घर जीविकाहरू पनि चलिरहेको। अनि तपाईँको अब हाम्रो सौरासँग जोडिएको यो नजिकैको कुमरोज सामुदायिक वन हो। यसमा सौराको जतिको अब आन्तरिक पर्यटक पनि हाम्रो यहाँ नि जीप सफारी लगायत हात्ती सैर अनि बोटिङ सबै छ। अहिले हाम्रो जग्गाको नि मूल्य वृद्धि त्यो सौराको आसपासमा हुँदाखेरि सौरामा करोड जान्छ भने हाम्रो यहाँ पनि 20-25 लाखको हाराहारी गइसकेको छ मूल्याङ्कनमा पनि।
यो सामुदायिक कुमरोज मध्यवर्ती सामुदायिक वन संरक्षण गरे पश्चात पर्यापर्यटनको एक्टिभिटीहरू क्रमशः अगाडि बढ्दै गएको अवस्था छ। अब यसमा चाहिँ हात्ती सफारी हुन्छ, जीप सफारी हुन्छ, डुङ्गाको अस्ति भर्खरै उद्घाटन भयो राप्ती नदीमा चाहिँ, त्यो पनि डुङ्गा सफारी चल्छ। यसरी चाहिँ अब हामीले चाहिँ पर्यापर्यटन र अब होमस्टेहरू चाहिँ बनेको छ। होमस्टेमा आएको पाहुनाहरू पनि यहाँ वनमा चाहिँ अवलोकन गर्न आउँछन् र नयाँ होटलहरू पनि बन्न सुरु गरिरहेको छ। क्रमशः यहाँका चाहिँ उपभोक्ताहरू, हिजो घाँदाउरा स्याउला सत्तर गर्ने उपभोक्ताहरू, खोला चरीचरण गरेर चाहिँ वस्तु चराउने उपभोक्ताहरू पनि अब पर्यापर्यटनपट्टि चाहिँ लालायत भएर अगाडि बढ्दै केही रोजगार स्वरोजगारको सिर्जना हुँदै अगाडि बढिरहेको अवस्था छ।
यताबाट हाम यता यसलाई योदेखि।
क्षेत्र जहाँ चाहिँ अहिले भर्खरै हामी डुल्यौँ, यो क्षेत्र चाहिँ सौराको लगभग 4-5 किलोमिटर क्षेत्र एरियामा रहेको छ, टाढा रहेको छ। र यो क्षेत्रमा चाहिँ अहिले भर्खर एकदमै धमाधम तीव्र गतिमा चाहिँ ठुला ठुला सम्पूर्ण होटलहरूदेखि लिएर सासाना होमस्टेहरू, विभिन्न जनजातिहरूले चाहिँ होमस्टेहरू निर्माण गरिरहेको छ र यो सञ्चालनमा नै आइसकेको छ होमस्टेहरू र ठुला होटलहरू बन्ने क्रम तीव्र गतिमा छ। यो सौराकै then हो। सौराकै कारणले चाहिँ यहाँ यो क्षेत्रको वरिपरि रहेको चाहिँ होटलहरू, होमस्टेहरू तीव्र गतिमा चाहिँ निर्माण भइरहेको छ। खुसी लागेको छ। यो चाहिँ सौराको वरिपरि रहेको यस्ता क्षेत्रहरूले पनि पर्यटकीय क्रियाकलाप गरेर संरक्षणको लागि चाहिँ महत्त्वपूर्ण योगदान पुगेको छ। यो चाहिँ एकदमै सराहनीय कुरा छ। यो सबैको लागि यो एकदमै खुसीको कुरा हो।
चितवनको पर्यटन चाहिँ नि वातावरणसँग सम्बन्धित छ। हामीले जति सक्छौँ हामीले बनाएका संरचनाहरू चाहिँ नि वातावरण मैत्री हुनुपर्छ र यसको सम्भावना चाहिँ पर्यटकीय हिसाबले एकदम राम्रो छ। हामी संरक्षण त गरिरहेछौँ र यसको सन्तुलित उपयोग गर्ने कुरा पनि गर्नुपर्छ र यो चाहिँ नि सौरा को वरिपरि सौरा अब अझै फैलिनुपर्छ भनेर हामीले खैरेनी नगरपालिकामा एकदमै वातावरण मैत्री किसिमको स्थानीय जनताहरूलाई 30 जनाभन्दा बढी मान्छेहरूलाई रोजगारी दिने गरी करिब करिब चाहिँ नि 7-8 करोड रुपियाँको लगानीमा चाहिँ नि यो प्रपर्टी चाहिँ बनिरहेछ। यो बनिसकेपछि हामीले चाहिँ नि अब यो जुन बनाउने प्रक्रियामा नै हामीले 5-7 वर्ष अगाडिदेखि नै वन बनायौँ पहिला र अहिले वनभित्र चाहिँ नि होटल बनाइरहेको छौँ। र यसलाई चाहिँ नि तपाईँको हामी अरूलाई पनि सिकाउने हिसाबले गरिरहेछौँ कि यो होटलभित्र नै वेटल्यान्डहरू क्रिएट गर्ने, अब वृक्षारोपण राम्रोसँग गरेर चराहरूलाई आकर्षित गर्ने, बिरुवाहरू लगाएर चाहिँ नि अतिरिक्त चाहिँ नि वासस्थान क्रिएट गर्ने काम पनि हामीले सँगसँगै गरिरहेछौँ।